ट्याक्सीको र्याली असोज 7 गते ट्याक्सीको र्याली, राष्ट्रिय झन्डा राखेर,
राष्ट्रिय झन्डा राखेर सबै फोटो राखेर।
यो फोटो त्यतिखेरसम्म यो फोटो पुग्छ हैन, त्यहाँबाट एउटा फोटो एक झन्डा, एक झन्डा एक ट्याक्सी एउटा ड्राइभर दुर्गा अभियान। दुर्गा दुर्गा भन्दाखेरि म दुर्गा होइन, तपाईँ आफै दुर्गा। मेरो थर र गोत्र फेर्नु पर्दैन। तपाईँले तपाईँको परिवार, तपाईँको ट्याक्सी, तपाईँको आफ्नो जिन्दगी जोगाउनको लागि के गर्नु पर्यो भने विद्रोह गर्नु पर्यो। त्यही विद्रोहीकै नाम हो दुर्गा भनेको। माता दुर्गा पनि त्यही हो विद्रोह भनेको। आज माता दुर्गाले नि विद्रोह गरेको थियो र माता दुर्गाको प्रतीक राखेर पूजा गरिन्छ। कुरा बुझ्नुभयो? दुर्गा बन्नुहोस्। ट्याक्सी एक ड्राइभर, अरे तपाईँ दुर्गा हो भन्नु न, चढ्न आउनेले यी एप्सवाला यी जम्मै रातो ट्याक्सी प्लेट सेतो प्लेट यो लगाएर यो हिँड्न थाल्नु त। तपाईँले यो ट्याक्सीमा नि यो फोटो 10,000 ठाउँमा पुर्याउन थालेपछि यी सबै एप्सवाला ट्याप्सवाला सबै भाग्छन्, आफै भाग्छन्, आफै भाग्छन् होइन? केही गर्नु पर्दैन। म तपाईँलाई एउटा कुरो थाहा छ, यो एप्सवाला के हो, यो जम्मै संसार पवन गोलियन तुलसीलाल अग्रवालदेखि लिएर यहाँका यी छन् नि सुन्ड मुसुन्ड जम्मैसँग लडेको मार्न जम्मै लगाए। मेरो दिन आएपछि मैले मर्ने, यिनीहरूले मार्नै पर्दैन, म आफै छोड्छु नि पृथ्वी। भगवान् कृष्णले पनि त छोडेको थिए नि, यिनले के मुला मार्नुपर्छ र होइन? तर मैले भनिदिएको छ, इनकेस गोली यहाँ लाग्यो भने त ढले, यहाँ लागेर घाइते मात्रै भयो भने त्यसको भोलिपल्टको रिजल्ट नि त्यसको परिवारसहित खडकुरामा हाल्छु, परिवारसहित। कुरो बुझ्यो होइन? त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने दुर्गा प्रसाई डराउँदैन। मैले भने नि, डराउने भए म आज दिनभरि त्यहाँ छतमा बसेर झन्डा बोकेर अनि त्यहाँ लास्टमा भने लो छोड्दैन हिँडेको होइन, अनि अरूले पनि छोड्नु पर्दैन। यो कुरा तपाईँहरूले सिकाउनुहोस्, बुझाउनुहोस् है, यो कुरा बुझाउनुहोस्। र आजदेखि तपाईँ हामी एउटै परिवारका भयौँ, तपाईँहरूलाई जहिल्यै सहयोग हुन्छ। र असोज 3 गते मेरो
सरकारले एप बनाउँदैन भने राष्ट्र राष्ट्रिय धर्म बचाउ महाअभियानले बनाउँछ।
होइन, म एप्स बनाउनलाई त अब तपाईँको यस्तो भयो भने त फेरि दुर्गा प्रसाईले आफ्नै एप चलाउने भएछ भनेर भन्छन् कि तपाईँहरू एउटा टिम बनाएर एप बनाउनु न, त्यो एपलाई लागू गरौँला, आफ्नै एप बनाउला, आफ्नै एप बनाउला। के तपाईँलाई एउटा कुरो थाहा छ, विद्रोह गरेर जसले लडाइँ जित्छन् दुर्गा प्रसाई ठाउँमा आएपछि सबै कुरा सब ठिक हुन्छ। तपाईँलाई मैले भने नि 20,000 ट्याक्सी मगाएर एउटा एउटा बाँडिदिउँला न, कस्तो कुरा होइन। 2 वर्ष बाटो बनाउँदैन, बनाउँदैन यो देशले बाटो। पहिला बाटोमा हिँड्ने मान्छे ठिकठाकमा राखौँ न, डिप्रेसन भएर जम्मै आलीतिर हिँड्न थाले मान्छे, बाटोमा कोही हिँड्दैन, हिँडेर मरेका छन्, खेताको आलीमा हिँड्छन्, बाटोमा हिँड्यो भने साउले पक्रिन्छ भनेर आलीतिर हिँडेका छन् मान्छे। कस्तो खालको कुरा के हो कुरा, के हो हरिजी? तपाईँले के भन्नु नि, 2 वर्ष विकास हुँदैन यो देशमा। 2 वर्ष के हुन्छ?
विकास हुँदैन।
गरिबका ऋण मिना हुन्छन्, विदेशबाट मान्छे आउँछन्, यहाँ पासपोर्ट बुझाउँछन्, उनीहरूको ऋण मिना अब जान पाउँदैन, उसलाई पनि दिने 2-4 लाख रुपियाँ पैसा गरी खा भनेर। ट्याक्सी किनिदिने, तपाईँहरूलाई कसम भनेको फ्रीमा ट्याक्सी। यी मजदुरहरूको आन्दोलन काठमाडौँमा जन्मियो र हिजो यही ठाउँमा यता गुन्डा टुक्रे टोले लुटेर हिँड्ने मन्त्री भएका ठाउँमा तपाईँहरू त मेहनत गरेर खाने मान्छे, तपाईँहरू मन्त्री हुनु नहुन चाहिँ के छ? दारीसारी काटेर चिटेको दौरा सुरुवाल लगाएर टोपी लगाएर जाँदाखेरि भइहाल्छ। के कमी छ तपाईँहरूमा? के कमी छ?
यिनलाई डर छ, हामीलाई डर छैन।
हो
यिनीहरू झुटो कुरा बोल्छन्, हामी साँचो कुरा बोल्छौँ।
हो, कुरा भन्नुभयो। त्यसले गर्दाखेरि नि मलाई त उक्को लाग्न थाल्यो कि आजदेखि। भोलि इन्गेज मेरो क्याबिनेट भयो, इन्गेज भने त ट्याक्सी ड्राइभरहरू सबैजना होइन, मजदुरहरू पो धेरैजना मन्त्रालयमा ट्याक्कसितले। होइन, हामीसँग त अब कम्पिटिसनै आउँदैनन् नि। आज एकजना केटीको यहाँ उचित लड्यो बिहान हेर्ने देख्नु भएन, एकजना एमालेको नेताको बिहान आएर रोएर गइन होइन। 34 वर्षमा त त्यस्तै मात्रै गरेर छन्। मुद्दा हाल्नलाई लाइन छ यहाँ एमाले र काङ्ग्रेसका अनि रासपाका नेतालाई लाइन छ। कुरो बुझ्नु भएन। त्यसले गर्दाखेरि तपाईँहरूले एउटा यस्तो लिडर पाउनुभयो आज।
दुर्गा प्रसाई। मैले तपाईँहरूलाई पनि भने, बिहान पनि भने, मैले दक्षिणकाली लानुहोस् मलाई, म तपाईँहरूलाई छोड्दिनँ। तर तपाईँहरू आजदेखि कसम खानुहोस् त, दक्षिणकाली माताको कसम, म दुर्गा प्रसाई तपाईँलाई छोड्दिनँ भनेर भन्नु सक्नुहुन्छ?
दक्षिणकाली माताको कसम, हामी दुर्गा दाईको राष्ट्र
ल भन्नुहोस् त। होइन, मैले अभियान त दिएँ, तर मर्न तयार हुनु पर्यो नि। संसारमा सबैभन्दा मिठो चिज के हो थाहा छ? अमृत भनेको मृत्यु हो। मृत्युभन्दा ठुलो संसारमा केही छैन। संसारमा एउटै चिज सत्य भनेको मृत्यु हो। फेरि त्योभन्दा सत्य केही पनि छैन। यो अरू त झुटो कुरो हो, होइन? त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने, म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, म तपाईँहरूलाई छोडेर जान्न। कुरा बुझ्नुभयो?
जानुभयो भने दाइ तपाईँकै घर घेर्छौँ नि त।
होइन, ठिक छ, ठिक छ, होइन, ठिक छ, म जान्न। तर अब आजदेखि तपाईँहरूले खोइ उता फोटो ल्याउने एउटा, हामीले एउटा अभियान चलाउनु पर्यो, त्यो फोटो टाँस्ने, गाडीमा एउटा एउटा फोटो।
आयो आयो किन आयो?
बाँदर लिएर आएछन्। यसो फर्केर हेर्छु छैन, बिहान त्यत्रो गरायो साथी। ए मेरो यत्रो 7-8 करोडको गाडी, दुईटा गाडी गरेर 10 करोडको गाडी छ बाटोमा, डढाओस् न भनेर छोडिदिएको। डढा, मैले मुखै झार्ने, त्यसको जवाब दिउँला, फेरि सोध्यो भने जवाब दिउँला। त्यो शब्द नभने कुन शब्द भन्नु गाली भनेको? लगाइने अलिकति तलकुरे कु भनेरै दिएँ मैले पनि। ल जे होला होला, अर्ग्यानिक दिएँ। दुईचोटि 1 बजेको छ, घाम मस्त तातेको छ। ए बाबा, अरूको लागि चाहिँ बाटो खाली, तस्करहरूलाई स्कटिङ गरेर लान्छ। बिहान खाना खाएपछि 12 बजीको सो, 9 बजीदेखि 12 बजी, 12 बजीदेखि 3 बजी, 3 बजीदेखि 6 बजी, 6 बजीदेखि 9 बजी, 4 सो हेर्दो हेर्दो 6 महिना कन्टिन्युज हेरेछ अरे। 6 महिना पछाडि सोले फिल्म उत्रियो नि, के भन्छ अरे थाहा छ? सोले फिल्म पनि उत्रियो, अर्को फिल्म लाग्यो। अब के भन्छ अरे थाहा छ? त्यो फिल्मबाट लास्ट सो निस्केपछि गब्बर तुम कहाँ हो मै तुझे टुन टुन के मारुङ्गा भन्छ अरे क्या बाटामा नि। मेरो पनि हालत त्यही हुने हो, होइन? ल, सम्पूर्ण आज एउटा ऐतिहासिक दिन पनि हो, एउटा ऐतिहासिक क्षण पनि बन्यो क्या, सोच्दै नसोचेको कुरा। कहिले कहिले यस्ता कुराहरू हुँदा रहेछन्। आज मलाई कस्तो लाग्यो भने, मैं जहाँ से खडा होता हूँ वहीं से लाइन सुरु होता है भने जस्तो, म जहाँ गएर उभिन्छु त्यहीँबाट आन्दोलन सुरु हुन थाल्यो। मैले सोचेको थिएन। बिहान मेरो एउटा काममा जाउँला भनेर सोचेको थिएँ। बिहान त ट्याक्सी नै ट्याक्सी रहेछन् बाहिर। यसो हेर्छु यहाँ गराङ रङ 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 मान्छे आउँछ, म त आफै छक्क परेँ। अनि एकछिन पछाडि यहाँ कुरो सुनिसकेपछि मैले साथीभाइहरू, प्रकाश भाइहरू सबैजनालाई फोन हानेँ। भाइहरू पनि उता कता जानुभएछ होइन। अनि कतिवटा कुरा चाहिँ के हुन्छ भने, कुनै मिडियाहरू चाहिँ कस्तो हुन्छ भने धेरै अर्थ लाग्ने तरिकाले काम गरिरहेको हुन्छ कि। मान्छे त मान्छे हुन् नि त होइन, आफ्नो आफ्नो अर्थ लाग्ने तरिकाले मान्छेले काम गराएको हुन्छ। जस्तो तपाईँलाई भनौँ न, कसैलाई इङ्ग्लिस पढाउन आउँछ, कसैलाई विज्ञान पढाउन आउँछ, मान्छे त मान्छे हो। कसैलाई म्याथ पढाउन आउँछ, कसैलाई होइन फिजियोलोजी बायोलोजी भन्छ नि, आफ्नो आफ्नो विशेषता हुन्छ। मिडियामा पनि आफ्नो आफ्नो मिठास, आफ्नो आफ्नो मिडिया, आफ्नो आफ्नो विशेषता हुन्छ। अनि मैले त्यो उसमा चाहिँ सम्झिहाल्छु क्या, सम्झिँदा साथीहरू छैन। अनि र पनि साथीहरू आएछन्, रफ्तार भाइहरू सबै टाकटुक टाकटुक आएछन्। र अनि त्यहाँबाट साथीहरू यसलाई चाहिँ कसरी हुन्छ बिचरा यो मजदुरहरूको आवाजलाई कसरी ठाउँमा पुर्याउने। तर तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने, आवाजलाई ठाउँमा त पुर्याइन्छ, पुगिसक्यो ठाउँमा, तर सुन्नेले सुन्दिँदैन।
सुनिसको, थाहा नपाए यस्तो गर्छ, किनभने यो जम्मै गराएकै उसैले हो। कुरो बुझ्नुभयो नि? यो यहाँ भन्नुहोस् के भन्नुहोस् त्यो भन्नुहोस्, अघि तपाईँहरूले जति जति भन्नुभयो नि, यहाँ तपाईँलाई त सबै वृत्तान्त थाहा छ। यही जालभित्र त हुनुहुँदो रहेछ तपाईँ, होइन? जबै तपाईँहरू त जालभित्र बस्नुभयो। यो 34 वर्षको पिरियडमा के भएछ भन्दाखेरि तपाईँको हामी सबैजना 34 वर्षमा यिनीहरूले कसी कसी जाल बनाएछन् र त्यो जालभित्र हामीलाई हालेछन् क्या। र हामीलाई कस्तो भने ठ्याक्क बदुवा मजदुर जस्तो नि, ट्याक्क नाकी लगाएको छ, कतिसम्म जाने काम गर्ने, छोरो विदेश पठाउने, त्यसले पठाएको पैसा पनि रेमिटेन्स थोरो तानेर उनीहरूले लाने किस्ता थ्रु, छोरी बाहिर पठाउने। त्यति मात्रै होइन, मैले आज मात्रै सुनेको, देह व्यापार गरेर किस्ता तिर्दैछिन् अरे एकजना महिलाले लघुवित्तको। उनले आफै भनेकी छिन्, उनले आफै भन्दैछिन्। कम्युनिस्टहरूले चलाएको देशमा एकजना महिलाले आफ्नो शरीर बेचेर लघुवित्तको किस्ता तिर्दैछन् भनेपछि यहाँभन्दा दुःखको कुरो केही छ?
महिलाले गरेको
एउटा यो कस्तो खालको कुरा गर्नु सुन्नुपर्छ नि। तपाईँहरू ट्याक्सी मजदुर ट्याक्सी चलाउनलाई मात्रै यो समस्या छैन, ऊ त्यो झन्डाको काम गर्नुहुन्छ नि तपाईँहरू, हेर्नुहोस् त, उहाँहरूलाई पनि समस्या त्यही हो होइन? उहाँहरू पनि खुसी हुनुहुन्न। अब तपाईँलाई म एकछिन उहाँ विष्णु अब कति भन्नु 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 फेरि मेरो नाम लिन्छ भनेर फेरि अर्को जङ्गेसो होइन भन्न भेट्न। यी मान्छे 25 करोडदेखि 30 करोडको व्यापार गर्ने, सालको 2-2.5 करोड रुपियाँ कमाउने चेली हुन् विष्णु भन्ने। यी मर्न भनेर झोलामा डोरी बोकेर हिँडेको भृकुटी मण्डपमा भेटाएको चेली हुन्। आज त्यो डोरी फ्याँकेर नि अरूलाई बचाएर हिँडेकी छ, नेता बनिन्छ। विद्रोह भनेको त्यो, विद्रोह भनेको त्यो। हिजो हामीले मणिरामजीसँग जोडिँदै गर्दा उहाँहरूको एउटा स्लोगन रहेछ, बाँचौँ बचाउँ अघि बढौँ। हामी पहिला बाँच्ने हो, अनि बचाउने हो र अघि बढ्ने हो। कुरा बुझ्नुभयो? त्यसले गर्दाखेरि तपाईँहरूले अब यस्तो ठाउँमा आइपुग्नु भएको छ, तपाईँहरूको लागि म लड्छु। मैले भने त म त्यो टेकुको खरीको बोटमा 1000 पल्ट झुन्डिन तयार छु, 1000 पल्ट मर्न शहीद हुन तयार छु। कुरा बुझ्नु भएन? टेकुको खरीको बोटमा जहाँ शुक्रराज शास्त्रीहरूलाई झुन्ड्याएको थियो, त्यहाँ राणाकालमा झुन्ड्याएको थियो, अहिले केपी कालमा झुन्ड्याउँछन् भने म झुन्डिन तयार। तर कसको लागि भन्दाखेरि सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग र मजदुर, यातायात मजदुर, कृषकहरूको लागि। र म अहिले पनि भन्छु, मैले आज तपाईँलाई भन्नुपर्दा घमण्ड गरे जस्तो हुन्छ। तपाईँहरूले देख्नुभयो म 25 वर्ष 30 वर्ष अगाडि यहाँ घर बनाएर बसेको। म एउटा के हैसियत राख्छु भने म आन्दोलन मलाई केही नगर्दा पनि पुग्थ्यो। मलाई तपाईँहरूको सहाराको जरुरत होइन, किनभने तपाईँहरूले मलाई 1-2 लाख रुपियाँ दिएर मेरो व्यवहार थामिन्छ, थामिँदैन। तपाईँहरूको दया मायाले त मलाई केही हुँदैन। म तपाईँहरूको भोट लिएर पनि
चुनाव लड्ने पनि होइन।
चुनाव लड्ने पनि होइन, हो त होइन नि त। मलाई केहीको लोभै छैन, चिपिँदै छैन। म फेरि त्यसमा पनि क्यान्सर सर्भाइभल मान्छे हो, कतिखेर मर्ने हो मलाई थाहा छैन। मलाई रोगले च्यापेपछि मैले ढल्नै पर्छ। कुरा बुझ्नु भएन? मलाई कसैले बचाउँछु भन्दा पनि बच्दैन। कुरो बुझ्नुभयो होइन? त्यसले गर्दाखेरि मैले जिन्दगीमा के भन्दैछु भने अब मैले बाँचे कुसेको जिन्दगी मैले सबै कुरा त्यागिसकेँ। म लुगा पहेँलो लुगा नलगाएको जोगी हुँ, होइन? आज पहेँलो भएर संजोग बस म जोगी हुँ। तपाईँहरूले बुझ्नुहोस्, किनभने भगवान् बुद्ध पनि सिद्धार्थका छोरा, भगवान् सिद्धार्थ कसको छोरा हो? शुद्धोधनका छोरा सिद्धार्थ वाक्क भएर छोडेर हिँडे हुन् नि त, राजाका छोरा थिए त, सबै गद्दी छोडेर हिँडे नि। मेरो पनि थियो नि त्यतिखेर घोडा चढेर हिँडेँ, अहिले मसँग राम्रै गाडी छ होइन, सब कुछ छ।
छोडेर हिँड्नु भएको त्यो।
त्यो पनि मैले छोडिदिएँ आज, बाटोमा छोडिदिएँ, लैजा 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 भनेर छोडेर आएँ। पछाडि हेर्छु साथी छैन। तपाईँहरूले मनाउनुहुन्छ है, मैले आज एउटा अनुभव गरेको कुरा तपाईँहरूलाई म भन्छु। राम नि, रामले बाँदर लिएर गएछ र सीतालाई उहाँ रावणबाट जितेर ल्याए। मान्छे लिएर गएका थिए भने उतै भुलिने रहेछन्। आज मलाई त्यस्तै लाग्यो। मान्छे लिएर गएका थिए भने नि रामले सीता लिएर आउने थिएनन् नि, बाँदर लिएर गएका थिए र लिएर आएछन्। यसो फर्केर हेर्छु छैन, बिहान त्यत्रो करायो साथी। ए मेरो यत्रो 7-8 करोडको गाडी, दुईटा गाडी गरेर 10 करोडको गाडी छ बाटोमा, डढाओस् न भनेर छोडिदिएको। डढा, मैले मुखै झार्ने, त्यसको जवाब दिउँला, फेरि सोध्यो भने जवाब दिउँला। त्यो शब्द नभने कुन शब्द भन्नु गाली भनेको? लगाइदिए अलिकति तलकुरे कु भनेरै दिएँ मैले पनि। ल जे होला होला, अर्ग्यानिक दिएँ। 1 बजेको छ, घाम मस्त तातेको छ। ए बाबा, अरूको लागि चाहिँ बाटो खाली, तस्करहरूलाई स्कटिङ गरेर लान्छ, तस्करहरूलाई स्कटिङ गरेर लान्छ। मजदुरको नारा बोकेर मजदुरलाई बचाइदेऊ न, मजदुरका फुटेका घाउहरूमा मलम लाउँछु भन्दाखेरि हामी यसो त्यहाँ माइती घर पुगेर आउँछु भन्दाखेरि, हामी पुगेर आउँछु भन्दाखेरि हामीलाई दिँदैन। के भन्नु थाहा छ? पहिला त त्यो कोटेश्वर ए त्यो गठाघरदेखि उतै निषेधाज्ञा भन्छ। अनि मैले त्यहाँ डिएस साहबले मलाई भन्नुभयो त्यहाँदेखि उता उ छन्, अब डिएस साहब यस्तो कुरो नगर्नु न, यो चाहिँ शनिचरीमा एउटा रामबोको भन्ने थियो, त्यसलाई गएर भन्नु भने क्या मैले झापाको संसारमा। अनि त्यति भनेपछि फर्क्यो। त्यसो भए जडीबुटीसम्म चाहिँ जाउँ त भने जडीबुटीसम्म जाने हो भने जडीबुटीदेखि उता पनि फेरि यो एयरपोर्टको क्षेत्र भन्छ। हामीले संसारमा एयरपोर्टै नदेखे जस्तो, हवाईजहाजै नचढे जस्तो नि। म 1995मा स्विजरल्यान्ड गएर बसेको मान्छे, आजभन्दा 30 वर्ष अगाडि। म 1998मा होटल गिन्जा गोकासी भनेको जापानको संसारको सबैभन्दा महँगो होटलमा बसेको मान्छे 1998मा। कुरा बुझ्नु होइन, हामीले त एयरपोर्टै नदेखेको होइन। नारिता एयरपोर्ट उसको टोकियो नारिता एयरपोर्ट होइन जापानको, यहाँ खान्जी एयरपोर्ट सिङ्गापुरको नदेखे जस्तो गर्छ। ओहो, त्यहाँबाट मलाई वाक्क लागेर अनि त्यस पछाडि मैले ल भनेर गाडी छोडिदिएर म आएँ। म आएँ हिँडेर कुरुकुरु हिँडेर आएँ, 5-6 किलोमिटर हिँडेर आएँ। यहाँ मलाई आएको तिर्खै मात्रै लागिरहेछ अहिले, आज एक्सर्साइज गर्नु परेन होइन। त्यसले गर्दाखेरि अब एउटा ऐतिहासिक काम भएको छ। हेर्नुहोस्, नसोचेको काम भयो, नसोचेको तरिकाले आन्दोलनहरू हुन्छ, नसोचेको तरिकाले अघि बढिन्छ, नसोचेकै ठाउँबाट नै चिजहरू जन्मिन्छ क्या। अब जन्मियो, अब ट्याक्सी मजदुरहरूको आन्दोलन काठमाडौँमा जन्मियो। र हिजो यही ठाउँमा यता गुन्डा टुक्रे टोले लुटेर हिँड्ने मन्त्री भएका ठाउँमा तपाईँहरू त मेहनत गरेर खाने मान्छे, तपाईँहरू मन्त्री हुनु नहुन चाहिँ के छ? दारीसारी काटेर चिटेको दौरा सुरुवाल लगाएर टोपी लगाएर जाँदाखेरि भइहाल्छ। के कमी छ तपाईँहरूमा? के कमी छ?
तिनीहरूलाई डर छ, हामीलाई डर छैन।
हो
तिनीहरू झुटो कुरा बोल्छन्, हामी साँचो कुरा बोल्छौँ।
हो, कुरा भन्नुभयो। त्यसले गर्दाखेरि नि मलाई त उक्को लाग्न थाल्यो कि आजदेखि। भोलि इन्गेज मेरो क्याबिनेट भयो इन्गेज भने त ट्याक्सी ड्राइभरहरू सबैजना होइन, मजदुरहरूको धेरैजना मन्त्रालयमा ट्याक्कसितले। होइन, हामीसँग त अब कम्पिटिसनै आउँदैनन् नि। आज एकजना केटीको यहाँ उचित लड्यो बिहान हेर्ने देख्नु भएन, एकजना एमालेको नेताको बिहान आएर रोएर गइन होइन। 34 वर्षमा त त्यस्तै मात्रै गरेर छन्। मुद्दा हाल्नलाई लाइन छ यहाँ एमाले र काङ्ग्रेसका अनि रासपाका नेतालाई लाइन छ। कुरो बुझ्नु भएन। त्यसले गर्दाखेरि तपाईँहरूले एउटा यस्तो लिडर पाउनुभयो आज दुर्गा प्रसाई। मैले तपाईँहरूलाई पनि भने, बिहान पनि भने, मैले दक्षिणकाली लानुहोस् मलाई, म तपाईँहरूलाई छोड्दिनँ, तर तपाईँहरू आजदेखि कसम खानुहोस् त, दक्षिणकाली माताको कसम, म दुर्गा प्रसाई तपाईँलाई छोड्दिनँ भनेर भन्नु सक्नुहुन्छ?
दक्षिणकाली माताको कसम, हामी
ल भन्नुहोस् त। होइन, मैले अरू बिहान त दिएँ, तर मर्न तयार हुनु पर्यो नि। संसारमा सबैभन्दा मिठो चिज के हो थाहा छ? अमृत भनेको मृत्यु हो।
मृत्युभन्दा ठुलो संसारमा केही छैन। संसारमा एउटै चिज सत्य भनेको मृत्यु हो। फेरि त्योभन्दा सत्य केही पनि छैन। यो अरू त झुटो कुरो हो, होइन? त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने, म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, म तपाईँहरूलाई छोडेर जान्न। कुरा बुझ्नुभयो?
जानुभयो भने दाइ तपाईँकै घर घेर्छौँ नि त।
होइन, ठिक छ, ठिक छ, होइन, ठिक छ, म जान्न। तर अब आजदेखि तपाईँहरूले खोइ उता फोटो ल्याउने एउटा, हामीले एउटा अभियान चलाउनु पर्यो, त्यो फोटो टाँस्ने, गाडीमा एउटा एउटा फोटो। यो फोटो हामीले आज रातभरिमा 1000 पिस छाप्छौँ, हरेक रात 1-1 हजार पिस छाप्छौँ, तपाईँहरूलाई दिन्छौँ। हरेक ट्याक्सीमा असोज 7 गते हामीले काठमाडौँमा कमसे कम पनि कति हजार ट्याक्सी छन् अरे? 13,000 ट्याक्सी छन् होइन? 13,000 ट्याक्सीमा, ल 13,000 ट्याक्सीमा यो चाहिँ यो होइन, 13,000 ट्याक्सीमा सकिएन कुरो, के हुन्छ? के हुन्छ अब? सकियो होइन? यो चिज देखेपछि नि सबै आतिन्छ, के आए बन्दुक हान्नु पर्दैन नि, पर्दैन। रातभरि सुत्न सकेका छैन नि यिनीहरू। आजको जुन काण्ड छ नि, आज हामीलाई नि, हामी उता गएनौँ राम्रै भयो, हामीलाई जति दबाब दियो नि त्यसले हामीले अर्कै हाइट लियौँ। हामीलाई त्यहाँ जान दिएको थियो भने खुरुरु जाइन्थ्यो, खुरुरु आइन्थ्यो, केही पनि हुँदैन थियो। हामीलाई जति प्रेसर दियो नि त्यसले त्यति नै राम्रो भयो। पुलिसलाई हेर्नुहोस्, जब पुलिसले जति छिटो आक्रमण गर्छ त्यहाँमाथि जति छिटो सेनाले आक्रमण गर्छ नि त्यति छिटो हामीले जित्छौँ। भोलि सेना कसरी बाहिर निस्किन्छ, कुन तरिकाले निस्किन्छ नि त्यो पनि हामीलाई थाहा छ। कुरा भन्नु होइन, त्यो पनि सजिलै निस्किन्छ। त्यसले गर्दाखेरि जब सेना बाहिर निस्किन्छ नि खेल खत्तम हुन्छ, परिवर्तन। र तपाईँहरूलाई के बुझ्नुहोस् भने गणतन्त्रले यो व्यवस्थाले केही हुँदैन हामीलाई भनेपछि अब व्यवस्था परिवर्तन गरौँ। भोलि के हुन्छ कस्तो हुन्छ कुरो छोडिदिउँ, पहिला हामी बाँचौँ, बाँचौँ होइन भने तपाईँ हामी कि बाँचौँ कि तिनै मारवाडीका दास हौँ, यिनै तस्करका, तपाईँहरूको उसमा छोडिदिएको छ हो। त्यसले गर्दाखेरि अब हामीले तपाईँहरूको यो जुन 11 जनाको कमिटी बनाऊ, यो 11 जनाको कमिटीले के गर्नु पर्यो भने अब तपाईँहरूले काठमाडौँ भ्यालीमा कतिजनाको 300 जना 400 जनाको एउटा कमिटी बनाउनु पर्यो भोलि पर्सि। त्यस पछाडि तपाईँहरूले 7 गतेको लागि, असोज 7 गतेको लागि होइन, मङ्सिर 7 त छँदैछ, असोज 7 गते चाहिँ एउटा र्याली, ट्याक्सीको र्याली, असोज 7 गते ट्याक्सीको र्याली, राष्ट्रिय झन्डा राखेर
राष्ट्रिय झन्डा राखेर सबै फोटो राखेर।
यो फोटो त्यतिखेरसम्म यो फोटो पुग्छ होइन। त्यहाँबाट एउटा फोटो एक झन्डा, एक झन्डा एक ट्याक्सी एउटा ड्राइभर दुर्गा अभियान। दुर्गा भन्दाखेरि म दुर्गा होइन, तपाईँ आफै दुर्गा। मेरो थर र गोत्र फेर्नु पर्दैन। तपाईँले तपाईँको परिवार, तपाईँको ट्याक्सी, तपाईँको आफ्नो जिन्दगी जोगाउनको लागि के गर्नु पर्यो भने विद्रोह गर्नु पर्यो। त्यही विद्रोहीकै नाम हो दुर्गा भनेको। माता दुर्गा पनि त्यही हो, विद्रोह भनेको। आज माता दुर्गाले नि विद्रोह गरेको थियो र माता दुर्गाको प्रतीक राखेर पूजा गरिन्छ। कुरा बुझ्नुभयो? दुर्गा बन्नुहोस्। ट्याक्सी एक ड्राइभर, अरे तपाईँ दुर्गा हो भन्नु न, चढ्न आउनेले यी एफसीएफवाला यी जम्मै रातो ट्याक्सी प्लेट सेतो प्लेट यो लगाएर यो हिँड्न थाल्नु त। तपाईँले यो ट्याक्सीमा नि यो फोटो 10,000 ठाउँमा पुर्याउन थालेपछि यी सबै एप्सवाला ट्याप्सवाला सबै भाग्छन्, आफै भाग्छन्, आफै भाग्छन् होइन। केही गर्नु पर्दैन। म तपाईँलाई एउटा कुरो थाहा छ, यो एप्सवाला के हो, यो जम्मै संसार पवन गोलियन तुलसीलाल अग्रवालदेखि लिएर यहाँका यी छन् नि सुन्ड मुसुन्ड जम्मैसँग लडेको मार्न जम्मै लगाए। मेरो दिन आएपछि मैले मर्न, यिनीहरूले मार्नै पर्दैन, म आफै छोड्छु नि पृथ्वी। भगवान् कृष्णले पनि त छोडेको थिए नि, यिनले के मलाई मार्नुपर्छ र होइन? तर मैले भनिदिएको छ, इनकेस गोली यहाँ लाग्यो भने त ढले, यहाँ लागेर घाइते मात्रै भयो भने त्यसको भोलिपल्टको रिजल्ट नि त्यसको परिवारसहित खडकुरामा हाल्छु, परिवारसहित। कुरो बुझ्यो होइन? त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने दुर्गा प्रसाई डराउँदैन। मैले भने नि डराउने भए म आज दिनभरि त्यहाँ छतमा बसेर झन्डा बोकेर अनि त्यहाँ लास्टमा भने लो छोडिदिएर हिँडेको होइन, अनि अरूले पनि छोड्नु पर्दैन। यो कुरा तपाईँहरूले सिकाउनुहोस्, बुझाउनुहोस् है, यो कुरा बुझाउनुहोस्। र आजदेखि तपाईँ हामी एउटै परिवारका भयौँ, तपाईँहरूलाई जहिल्यै सहयोग हुन्छ। र असोज 3 गते मेरो
सरकारले एप बनाउँदैन भने राष्ट्र राष्ट्रियता धर्म बचाउ महाअभियानले बनाउँछ।
होइन, म एप्स बनाउनलाई त अब तपाईँको यस्तो भयो भने त फेरि दुर्गा प्रसाईले आफ्नै एप चलाउने भएछ भनेर भन्छन् कि तपाईँहरू एउटा टिम बनाएर एप बनाउनु न, त्यो एपलाई लागू गरौँला, आफ्नै एप बनाउला, आफ्नै एप बनाउला। के तपाईँलाई एउटा कुरो थाहा छ? विद्रोह गरेर जसले लडाइँ जित्छन् दुर्गा प्रसाई ठाउँमा आएपछि सबै कुरा सब ठिक हुन्छ। तपाईँलाई मैले भने नि 20,000 ट्याक्सी मगाएर एउटा एउटा बाँडिदिउँला न, कसो कुरो होइन। 2 वर्ष बाटो बनाउँदैन, बनाउँदैन यो देशले बाटो। पहिला बाटोमा हिँड्ने मान्छे ठिकठाकमा राखौँ न, डिप्रेसन भएर जम्मै आलीतिर हिँड्न थाले मान्छे, बाटोमा कोही हिँड्दैन, हिँडेर मरेका छन्, खेताको आलीमा हिँड्छन्, बाटोमा हिँड्यो भने साउले पक्रिन्छ भनेर आलीतिर हिँडेका छन् मान्छे। कस्तो खालको कुरा के हो कुरा के हो हरिजी? तपाईँले के भन्नु नि, 2 वर्ष विकास हुँदैन यो देशमा। 2 वर्ष के हुन्छ?
विकास हुँदैन।
गरिबका ऋण मिना हुन्छन्, विदेशबाट मान्छे आउँछन्, यहाँ पासपोर्ट बुझाउँछन्, उनीहरूको ऋण मिना अब जान पाउँदैन, उसलाई पनि दिने 2-4 लाख रुपियाँ पैसा गरी खा भनेर। ट्याक्सी किनिदिने, तपाईँहरूलाई कसम भनेको फ्रीमा ट्याक्सी, एक एकवटा एक एकवटा ट्याक्सी, त्यही मारुति होइन 2 लाख आइसी। म गएर माग भनौँला नि त्यहाँ
यहाँ 27 लाख आउँछ हजुर।
ए मेरो देशको यो चुनाव गर्नलाई त पुलिसलाई दिने गाडी, अब चुनाव सुनाव कुछ भी नहीं होगा नेपाल में, एक ही बार ट्याक्सी दे दो सब चलेगा 30 साल के लिए। किन चुनाव? तपाईँलाई चुनाव चाहिएको छ? चुनाव पुग्यो होइन? दुर्गा प्रसाई ठाउँमा आएपछि तपाईँले नसोच्नुहोस् चुनावै हुँदैन, यो कुरा क्लियर हो, क्लियर हो
विकास चाहियो, कल कारखाना उद्योग चाहियो,
होइन? उद्योग धन्दा कल कारखाना सब कुरा हुन्छन्, चुनाव हुँदैन, अनि नेता भन्ने कुरो हुँदैन, काम गर्छ खान्छ कुरो भन्नु।
चुनाव हुँदैन।
त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने अब आज धरपकड गरेको छ अनि हाम्रा साथीभाइहरूका गाडीहरू पनि तोडफोड गरेका छन् हाम्रा सिपाही पुलिस साथीहरूले। यो ट्याक्सी मजदुर तत्काल रिहा नभए भनेर भनेको छ आन्दोलन। कतिजनालाई पक्रेको छ? 5वटा ट्याक्सी र 9जनालाई पक्रेर लगेको छ। म आइजी साहबलाई र गृहमन्त्रीलाई, खास गरेर म गृहमन्त्रीलाई के भन्छु भने यहीँबाट तपाईँ ती मान्छेहरू छोडिदिनुहोस्। कहाँ राखेको छ? तिनकुनेमा राखेको छ होइन? हामीले डिस्टर्ब गरेको होइन, तपाईँहरूले डिस्टर्ब गरेको हो। तपाईँहरूले सोच्नुहोस्, होइन भनेदेखि आइतबारको दिन हामी होइन, यिनीहरूले अनि बिहान अफिसै जान सक्दैनन्, कहाँबाट अफिस जान्छन्? जम्मै लगेर चाहिँ छोडेर, अब चाहिँ जम्मै लग्ने, तेर्स्याइदिने, चाबी छोडिदिने, चाबी लिएर आउने,
गाडी नगरी चाबी।
चक्काजाम। त्यो हिसाब किताबले अहिले तपाईँहरूले व्हिप जारी गर्नुहोस्। र अब असोज 7 गते भेट हुने कि हामी फेरि बिचमा भेट हुने होला भन्नुहोस्।
बिच बिचमा नि भेट भइरहन्छ, हरेक कार्यक्रममा आउने, आइतबारै भेट हुन्छ।
ल ल ठिक छ, आइतबार बिहान हामी भेटौँला। र तपाईँहरूलाई एउटा कुरो के छ,
हाम्रो मान्छे छोड्छ कि छोड्दैन कि त्यो हेर्नु पर्यो।
अनि आइतबार हामी तपाईँहरूलाई चाहिँ नि त्यो गर्ने त्यो जुन छ नि त्यो पम्पलेटहरूको व्यवस्था हामी तपाईँहरूलाई गर्छौँ। तपाईँहरूले हाम्रो खास गरेर
कम्तीमा 13को 13,000 ट्याक्सीमा टाँस्छौँ, जसले टाँस्न मान्दैन त्यो राष्ट्र राष्ट्रियता धर्म संस्कृतिको विरोधी हुन्छ।
होइन। र अर्को कुरो के छ भने आज हामीले ट्याक्सीको आन्दोलन गरिरहेको छ, एउटा ट्याक्सीवाला लुकेर मान्छे बोकेर हिँडिरहेछ, यो कुरो हुनु भएन, यो कुरो हुनु भएन, हो कि होइन?
बिच बिच काम नभएर केही हुँदैन।
त्यसले गर्दाखेरि तपाईँहरूलाई के बुझ्नुहोस् भनेदेखि तपाईँहरूको साथमा दुर्गा प्रसाई छ र तपाईँहरू अघि बढ्नुहोस्। मलाई पक्रेर लान्छ भन्ने पिरै नगर्नुहोस्, लान्छ भन्ने लैजाओस्, कहाँ लाँदो रहेछ हेरौँ।
होइन, खुसी भएर जान्छ। मैले ज्यान मारेको होइन, बलात्कार गरेको होइन, कसैको केही गरेको छैन, अनि मलाई के को डर होइन, मलाई के को डर? त्यसले गर्दाखेरि ल अब आज तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, बधाई छ, शुभकामना छ र तपाईँहरू अब एकदम अघि बढ्नुहोस् र आजैदेखि तपाईँहरूको चाहिँ त्यो आफ्नो एप्स बनाएर एकदम अघि बढाउनुहोस्। म जहिल्यै तपाईँको साथमा छु। अब त्यही नै कुरा, त्यो भन्दै मैले बिदा लिएँ। नमस्ते।